घुमाई घुमाई कंसले तरबार घुमायो, ऊ मन डरायो। घुमाई घुमाई कंसले तरबार घुमायो, ऊ मन डरायो। बहिनी जय मार्नलाई तरबार घुमायो।
कंस महाराज की। महाराज आज्ञा होस् महाराज, के सेवा गरौँ महाराज?
हे वसुदेव,
आज्ञा होस् महाराज।
तिमी बडो भाग्यमानी रहेछौ, किनकि आज तिमीलाई मैले मेरी प्राणभन्दा प्यारी बहिनी देवकीको साथमा विवाह गरेर तिम्रो द्वारसम्म पुर्याउन जाँदैछु।
अवश्य महाराज, अवश्य पनि महाराज।
हे सैनिक हो, जाऊ हिँड, बाजा गाजा बजाओ।
जो आज्ञा महाराज। बाजाको टोली अगाडि लाग्दैछ महाराज। अजा
देवकी छोरी भएर जन्मेपछि पराई घर जानै पर्छ बाबु, त्यसैले तिमीले केही पनि धन्दा नमान। बाटोमा कुनै पनि केही चिजको कमी हुनु हुँदैन है सैनिक हो। वसुदेव, यात्रा पनि धेरै लामो भयो, लगभग आधी यात्राहरू पार गर्यौं। अब केही समय विश्राम गरौँ। आज म जति भाग्यमानी महापुरुषहरू को हुन सक्छ, किनकि आफ्नै हातले कन्यादान गरेर प्राणभन्दा प्यारी आफ्नो बहिनी देवकीलाई पुर्याउन जान पाउनु मेरो लागि सौभाग्यको कुरा हो। वसुदेव, तिमी पनि बडो भाग्यमानी रहेछौ, आज मेरी बहिनीलाई पायौ।
अवश्य महाराज, हो महाराज, अब विलम्ब नगरौँ महाराज, धेरै टाढा पुग्नु छ, त्यसैले यात्रालाई अगाडि बढाउँ महाराज। अरे दुष्ट कंस, ध्यान दिएर सुन, त जसलाई आफ्नो बहिनी भनेर पुर्याउन जाँदैछस्, यही बहिनीको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ।
असम्भव!
त निश्चिन्त रहेर बस, यो आकाशवाणीले बोलेको कुरा कहिल्यै मिथ्या हुने छैन।
अरे वसुदेव, अरे देवकी, म यो के सुन्दैछु?
आज्ञा महाराज, यो आकाशवाणीको कुरा हो महाराज। यो आकाशवाणीको कुरा सत्य हुन्छ भन्ने पनि त छैन नि महाराज।
आकाशवाणीको कुरा कदापि पनि झुट हुँदैन। त्यसैले हे देवकी, तँलाई पाले पोसे हुर्काए, मेरो राज्यमा कुनै पनि कमी हुन नदिइकन ठुलो बढाए। आज विवाह गरेर तँलाई तेरो द्वारसम्म पुर्याउन जाँदा आकाशवाणीले भने कि अरे कंस, अष्टम गर्भबाट तेरो काल जन्मन्छ भन्यो।
महाराज बिन्ती छ महाराज, आज यो हजुरको हाम्रो यो सम्बन्धलाई देखेर कुनै दुष्टहरूले आँखा लगाएर यो षड्यन्त्र रचेको पनि त हुनुपर्छ नि महाराज। त्यसैले बिन्ती छ महाराज, हजुर आवेशमा नआउनुहोस् महाराज, शान्त रहनुहोस्।
हे वसुदेव, आफ्नो मृत्युलाई पालेर म शान्त भएर बस्न कसरी सक्छु? कस्तो कुरा गर्दैछौ तिमी आज?
महाराज, भर्खरै मात्रै कन्यादान गरेर स्वयं आफै हजुर पुर्याउन जाँदै हुनुहुन्छ अनि यो कस्तो कुरा गर्दै हुनुहुन्छ महाराज?
अरे वसुदेव, मलाई यो कुलङ्गार्नीलाई मार्नको लागि कुनै आइतबार छैन। आफ्नो पितालाई बन्धक बनाएर राज्य शासन सत्ता चलाएको कंस हुँ म। त्यसैले नरहेका बाँस नबजेका बाँसुरी, यसको कोखबाट मेरो काल जन्म दिनुभन्दा यसलाई यही अहिले भर्खरै मार्न उचित हुनेछ वसुदेव।
बिन्ती छ महाराज, छोडिदिनुहोस् महाराज, त्यसो नगर्नुहोस्, बिन्ती छ महाराज।
ए वसुदेव, उता जाऊ तिमी।
महाराज, महाराज छोडिदिनुहोस् महाराज,
मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे छ रे छ रे। हो मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे। आठौँ बच्चा काल बनी मार्न आउँदैछ रे। घुमाई घुमाई कान्छाले तरबार घुमायो, ऊ मन डरायो। घुमाई घुमाई कान्छाले तरबार घुमायो, ऊ मन डरायो। बहिनी जय मार्नलाई तरबार घुमायो, बहिनी जय मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कान्छाले तरबार घुमायो, ऊ मन डरायो। बहिनी जय मार्नलाई तरबार घुमायो, बहिनी जय मार्नलाई तरबार घुमायो।
कहाँ जान्छस् भागेर देवकी?
बिन्ती छ महाराज, छोडिदिनुहोस् महाराज, छोडिदिनुहोस्, छोडिदिनुहोस्, बिन्ती छ महाराज, बिन्ती छ महाराज,
आइज। ए वसुदेव, हट तिमी।
तपाईँ कि बहिनी हुमा यस्तो वचन किन किन किन? हो तपाईँ कि बहिनी हुमा यस्तो वचन किन किन किन? आजसम्म तपाईँको केही बिगारेकी छैन। घुमाई घुमाई कान्छाले तरबार घुमायो, ऊ मन डरायो। तरबार घुमायो, मन डरायो। बहिनी चाहिँ मार्नलाई तरबार घुमायो, बहिनी चाहिँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कान्छाले तरबार घुमायो, ऊ मन डरायो। बहिनी चाहिँ मार्नलाई तरबार घुमायो, बहिनी चाहिँ मार्नलाई तरबार घुमायो, बहिनी चाहिँ मार्नलाई तरबार घुमायो।
कति भाग्छस् है, भाग।
छोडिदिनुहोस् महाराज, बिन्ती छ महाराज, छोडिदिनुहोस्।
हो तलै मार्छु भनिकन लम्की छम्की गर्दै गर्दै गर्दै। हो तलै मार्छु भनिकन लम्की छम्की गर्दै गर्दै।
छोडो वसुदेव।
जन्मिएका बच्चा जति सब बुझाउनु भन्दै।
अवश्य पनि महाराज,
हो जन्मिएका बच्चा जति सब बुझाउनु भन्दै। घुमाई घुमाई कान्छाले तरबार घुमायो, ऊ मन डरायो। तरबार घुमायो, मन डरायो। बहिनी चाहिँ मार्नलाई तरबार घुमायो, बहिनी चाहिँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कान्छाले तरबार घुमायो, ऊ मन डरायो। बहिनी चाहिँ मार्नलाई तरबार घुमायो, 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 बहिनी चाहिँ मार्नलाई तरबार घुमायो।
महाराज महाराज, यो के गर्दै हुनुहुन्छ महाराज? भर्खरै मात्रै कन्यादान गरेर हजुर स्वयं पुर्याउन जाँदै हुनुहुन्छ अनि आफ्नै बहिनीलाई मार्ने कुरा? बिन्ती छ महाराज, तरबार चलाउन त मलाई पनि आउँछ, तर अघिसम्म हजुरको बहिनी थिइन्, अहिले त मेरी अर्धाङ्गिनी भएकी छिन्। त्यसैले हजुरको इज्जतको लागि मैले कुनै कदम उचालेको छैन महाराज। बिन्ती छ, म हजुरलाई एउटा कुरा बिन्ती बिसाउँ महाराज।
कस्तो कुरा हो भन वसुदेव।
हजुरलाई डर देवकीसँग हो कि देवकीको आठौँ गर्भसँग हो महाराज?
हे वसुदेव, मलाई यो देवकी भन्दा पनि आठौं गर्भबाट डर हो।
त्यसो भने महाराज, मसँग एउटा उपाय छ, हजुर निश्चिन्त रहनुहोस्। देवकीका कोखबाट सुन्नुहोस् महाराज, देवकीका कोखबाट आठौँ गर्भसम्मका जति पनि सन्तानहरू जन्मन्छन् ती सम्पूर्ण सन्तानहरू ल्याएर म हजुरलाई सुम्पिनेछु, तर देवकीलाई मार्ने कुरा नगर्नुहोस्।
कस्तो उपाय हो त्यो?
बिन्ती छ महाराज, हजुरको नाममा कलङ्क लाग्नेछ महाराज, बिन्ती छ।
हे वसुदेव, के भन्यौ रे?
आज्ञा होस् महाराज।
पुनः एकपटक भन, म सुन्न चाहन्छु।
महाराज, देवकीका आठौँ गर्भसम्मका जति पनि सन्तानहरू जन्मिन्छन् ती सम्पूर्ण सन्तानहरू ल्याएर हजुरलाई टक्र्याउनेछु, तर देवकीलाई नमार्नुहोस्, बिन्ती छ महाराज।
ठिक छ, तिमीले यतिका वर्षदेखि मेरो राज्यलाई उच्च भन्दा उच्च शिरमा पुर्याउने काम गर्यौ वसुदेव।
अवश्य पनि महाराज,
तिम्रो यो कुरालाई सहमत हुँदै माफी दिनेछु, तर जति पनि तिमीहरूबाट सन्तान जन्मने छन् एक एक गरेर मलाई जिम्मा लगाउने छौ।
अवश्य पनि महाराज, हजुर निश्चिन्त रहनुहोस्।
ए सैनिक हो,
आज्ञा होस् महाराज,
बन्धक बनाऊ यिनीहरू दुवैलाई।
जो आज्ञा महाराज।
अब यिनीहरूको जिन्दगी कारागारको त्यो कालो कोठरीमा बित्नेछ।
है लिन।
हिँडाइ देवकी वसुदेव।